सभापति गर्नुभएका सभापतिज्यूहरू, साथै बागमती प्रदेशका अध्यक्षज्यू लगायत सम्पूर्ण मेरा मित्रहरूलाई मेरो हृदयदेखि नमस्कार, जय नागरिक भन्न चाहन्छु। र आजको यस पार्टी प्रवेश कार्यक्रम भव्य र सभ्य बनाउन लागि हामी छोटो समयमै निक्लिएका भयौँ र आज यो भव्य सभ्य भइरहेको बेला ठुलो पानीको कारणले गर्दा हामी भने जस्तो मान्छे आइपुग्न सकेनौँ भनेर यहाँप्रति जानकारी गराउन चाहन्छु। र पार्टी प्रवेश गर्ने कार्यक्रम सुरु हुँदै गर्दा हाम्रा रामेछापको हाम्रा मित्रले भन्नुभयो, अब हामी मैदानमा उत्रिसकेका छौँ, हामीले पार्टी चाहिँ जसरी हुन्छ नेक्स्ट टाइमको यो 84को चुनावमा हामीले त्यो पार्टीलाई ठुला दल भन्ने पार्टीलाई हराएर भए पनि हामी अगाडि बढ्न पर्छ भनेर उहाँले जो शानको साथ भनेर गइसक्नुभयो, उहाँलाई कोटी कोटी धन्यवाद भन्न चाहन्छु। र त्यस्तै राजनीति भन्ने फोहोरी खेल हो भन्ने एउटा हाम्रो बुझाइमा छ, राजनीति फोहोरी खेल होइन। राजनीतिमा फोहोरी विचार भएको मान्छे भित्रिन साथ त्यो राजनीति सम्पूर्ण फोहोरी हुन जान्छ भन्ने यहाँहरूलाई जानकारी गराउन चाहन्छु। र पूर्वाञ्चल कोशी प्रदेशबाट म नेतृत्व गर्न आइरहँदाखेरि पूर्व साथीहरूलाई पनि म सम्झिन चाहन्छु र पूर्वका कोही साथीहरू पनि हुनुहुन्छ होला। र उहाँ हाम्रा यस बागमती प्रदेशका अध्यक्षज्यूले मलाई बारम्बार रिक्वेस्ट गरिरहनु हुँदा म अहिले स्वतन्त्रमा बसिरहेको एउटा युवालाई म यो मञ्चमा आएर यति खातामाला लगाइदिनु भयो, स्वागत गरिदिनु भयो, यसको लागि म धेरै धेरै धन्यवाद दिन चाहन्छु। र त्यस्तै अर्को कुरो हुन्छ, एक र एक जोड्दा दुई मात्रै हुन्थ्यो भने अब हामी एक र एक जोड्दा 11 हुने र 11 गराउनुपर्छ भन्ने मेरो एउटा मूल धारा हो। हामी सम्पूर्ण पार्टीले ठुला पार्टी हामी युवा युवा भन्दै गर्दाखेरि हामीले ती बुढापाकालाई पनि बिर्सिनुहुन्न। उहाँहरूले पनि हिजोको दिनमा केही न केही सङ्घर्ष गरेर यहाँसम्म हामीलाई यो माइक समाउनेसम्म ल्याइपुर्याउनु भयो, त्यसलाई उहाँहरूलाई हामीले सम्झिरहनु पर्ने हुन्छ। र अब हामीले देश बचाउन लागि युवा लड्नुपर्छ र हिजोको दिनमा दसौँ वर्ष युद्ध गर्ने सम्पूर्ण जङ्गलमा हिँडेका हाम्रा माओवादी साथीहरू पनि युवा नै थिए। लिड गर्ने त माथि दुई चारजना हुनुहुन्थ्यो होला, उहाँहरू बुढै हुनुहुन्थ्यो। तर त्यस कारणले हामीले बुढालाई पनि सम्झिनुपर्ने देख्छु म जहाँसम्म। त्यस्तै गरेर आजका सम्पूर्ण यस मूल झरी र ठुलो झरीको साथमा उहाँहरू सम्पूर्ण यहाँ यति धेरैजना उपस्थित हुनुभएकोमा म सबैजनालाई हार्दिक हार्दिक नमन गर्दै सम्पूर्ण मेरो यहाँ दुई शब्द यहाँ टुङ्गाउन चाहन्छु। धन्यवाद।